घन्टी घन्टी भन्थेन, घन्टीतिरै छन् कि धेरै। अब हामीले यत्रो उहाँको योगदान यत्रो गर्दा, उहाँ विकास प्रेमी हुँदा आफ्नो घर व्यवहार केही नभनिकन देश विदेश अब जताततै दौड गर्दा, देशको दौडिँदा ओर्दा
झापाबाट चाहिँ बालेनले जित्ने सम्भावना म चाहिँ देख्दिनँ।
कहिलेकाहीँ झगडा पर्छ पर्दैन?
सबै
कहिलेकाहीँ कहिले पर्दैन?
हाम्रो पर्दैन त्यति झगडा त।
कतिपय साथीहरूले चुपचाप फलानु चिन्हमा छाप भनिरहेछन्।
चुपचाप घन्टी छाप भने जस्तै।
यो चुपचाप भन्ने चाहिँ हुँदैन। राजनीतिमा चुपचाप भन्ने चाहिँ जाली झेली षड्यन्त्रकारी गडबडी गर्ने अनियमितता गर्नेहरूले भन्ने शब्द हो।
म पनि सुत्केरी थिएँ त्यो बेलामा, 9 दिनको सुत्केरी थिएँ। अनिखेरि उहाँलाई त त्यही बेलादेखि मैले त एकदम साथ दिँदै आएको हो। यसो सुतेको हुन्थेँ, अनिखेरि राति जाडो महिना हुन्थ्यो, अनिखेरि अम्बिका यतिजनालाई खाना पकाऊ है, मेरो साथीहरू आउँदैछन् भन्नुहुन्थ्यो। अनि हस् भनेर उठ्थेँ। अनिखेरि मलाई नै गाह्रो त लाग्थ्यो नि अब भन्नु, दिउँसो पढाएको। अनिखेरि
रेस्पोन्स चाहिँ निकै राम्रो छ। हामीले जुन अनुमान गरेको छ त्योभन्दा नि राम्रो रेस्पोन्स छ।
नराम्रो लागिरहेको छ क्या, यस्तो गर्दा गर्दै यत्रो घर जलाएका छन्, देश जलाएका छन्।
बालेनजीका 3 वर्ष अगाडिका स्ट्याटसदेखि लिएर उहाँका राजु पाण्डेजीहरू पानी बाँड्न गएका घटनादेखि लिएर उहाँका युवाहरू केपी खनालहरू माइकिङ गर्दै उत्तेजित बनाउनेदेखि लिएर उहाँसँग निकट सुदन गुरुङहरू उत्साहित बनाउन गएका कुरादेखि लिएर
23 र 24को आन्दोलनमा तपाईँको घर जल्यो, तपाईँको सामान चोरी भयो, सुन चाँदीदेखि इत्यादि चोरी भयो, तपाईँहरू सडकमा आउन बाध्य हुनुभएको थियो।
हजुर,
त्यो क्षणलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो सम्झिँदा त मलाई अस्तिसम्म त अलिक बिर्सिएको थिएँ। अनि
जसरी युक्रेनमा जेलेन्स्कीले विध्वंस गरे, जसरी पाकिस्तानमा इमरान खानलाई सिँगार पटार गरेर राष्ट्रपति बनाइयो, पछि स्वार्थ पुरा नभएपछि जेल हालियो।
एउटा चप्पल र पुरानो लुगा लाएर बाहिर निस्किनु पर्यो, बुवा बेहोस जस्तो होस नभएर अरू मान्छेले समातेर लैजानु पर्यो।
केपी शर्मा ओलीले हार्ने चाहिँ म कुनै सम्भावना देख्दिनँ, किनभने हामी रेगुलर अपडेटमै छौँ। अब हल्ला खल्ला र सोसियल मिडियामा चम्केको भएर जितिने भए त बङ्गलादेशको चुनाव अहिले पछिल्लो उदाहरण छ।
धम्कीसम्म आर्मीमा धम्की आयो। अनि उहाँ कता कता आफू दसैँको बेला खानु न पिउनु नखानु मन लाग्छ, केही मिठो चोखो होइन, दसैँ भने त मिठो खाएर बस्ने चाडपर्व हो।
यतिखेर हामीसँग कुराकानी गर्नको लागि भक्तपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार नेकपा एमालेका सचिव महेश बस्नेत हुनुहुन्छ। हामी उहाँसँग विशेष कुराकानी गर्छौँ। नमस्ते।
नमस्ते।
आज एका बिहानदेखिबाट आफ्नो धर्मपत्नी श्रीमती सहित तपाईँ घर दैलोमा निस्किनुभयो। हिजोदेखि त भेटघाट कार्यक्रम थियो, आजदेखि चाहिँ अब वृत्त रूपमा चाहिँ अगाडि र्यालीसहित आउनुभएको छ। के कस्तो भक्तपुर क्षेत्र नम्बर 2 का स्थानीयवासीहरूले तपाईँलाई के कस्तो सल्लाह सुझाव र भोलिका दिनमा विकासको लागि के कस्तो प्रेरणा हौसला के दिनुभएको छ?
आजको घर दैलो कार्यक्रम हामीले सूर्यनारायण नगरपालिका वार्ड नम्बर 5 कटुन्जेबाट सुरु गऱ्यौँ।
यो राख्नु पर्ने
कटुन्जे अलि अगाडि चाहिँ हाम्रो कमजोरै क्षेत्र हो।
यो त राख्नु।
पछिल्लो दुईवटा चुनावमा 75को चुनाव र 79को चुनावमा चाहिँ हामी यहाँ स्थानीय तहको निर्वाचन दुईपटक जितेका छौँ र यो चाहिँ अहिले राम्रो हाम्रो प्रभाव क्षेत्र भएको एरिया हो। र आज घर दैलो कार्यक्रममा म चाहिँ मेरो श्रीमती, मेरो बुवा आमा सहित हामी परिवारै सहभागी छौँ। आज पहिलो दिन कार्यक्रम भएर पनि उहाँहरूले अलि बढी यसमा इन्ट्रेस्ट देखाउनु भयो। फेरि मेरो परिवार चाहिँ कस्तो छ भने मैले परिवारलाई चाहिँ एउटा सामाजिक परिवारै बनाएको छु। मेरो परिवार चाहिँ सबभन्दा धेरै साथीभाइ आउने, पाहुनापास आउने, नेता कार्यकर्ता आउने घर हो मेरो। त्यसो हुँदाखेरि मेरो सबै परिवार चाहिँ उहाँहरूसँग घुलमिल हुने, उहाँहरूसँग चाहिँ सुख दुःख सेयर गर्ने, चिया खाजा व्यवस्थापन गर्ने आदि इत्यादिमै इन्गेज हुन्छ। र आज घर दैलो कार्यक्रम पनि उहाँहरूसहित हामी घुम्यौँ र रेस्पोन्स चाहिँ निकै राम्रो छ। हामीले जुन अनुमान गरेको छ त्योभन्दा नि राम्रो रेस्पोन्स छ। मेन त जनताको आवाज चाहिँ नि 3 वर्षमा विकास निर्माणका गतिविधिहरू चाहिँ ठप्प रहे र हाम्रा आवाजहरू सदनमा बोल्ने प्रतिनिधि हामीले पाएनौँ र तपाईँलाई पुनः त्यो भूमिकामा आउनुपर्छ भन्ने एउटा छ भने अर्को चाहिँ नि यो 22 र 23 गतेको घटना भाद्र